सांसद सोबिता गौतम आफ्नो निर्वाचन क्षेत्रमा जाने क्रममा उनीमाथि साङ्घातिक आक्रमणको प्रयास भएको छ। साथसाथै यसलाई हामीले लैङ्गिक विभेदको रूपमा पनि हेर्न सकिन्छ।
मातिएको हुनुहुन्थ्यो, कोही सामान्य अवस्थामा पनि हुनुहुन्थ्यो। एकाएक मलाई घेर्न थाल्नुभयो, झुरुप्प तपाईँहरू बुढो मान्छेले बोलाएको ठाउँमा मात्रै जाने भनेर एकाएक घेरेर मलाई प्रश्न गर्न थाल्नुभयो। चक्रव्यूह जस्तो त्यहाँ रचियो। उहाँहरूले चर्को चर्को स्वरमा तथाना मुख छाडेर फोहोरी शब्दहरू प्रयोग गरेर मलाई घेर्ने क्रम त्यहाँ सुरु भयो। मैले भने तपाईँहरूको कुरा के छ राख्नुहोस्, नम्र शैलीमा राख्नुहोस् भनेर म उहाँहरूलाई निवेदन गर्दै थिएँ। तर उहाँहरू एकजनाले मात्र होइन, त्यहाँ चार पाँचजना दसजना जति चाहिँ एकै स्वरमा कराएर तैँले के गरिस् त, को हो तँ?
सांसद सोबिता गौतम आफ्नो निर्वाचन क्षेत्रमा जाने क्रममा उनीमाथि साङ्घातिक आक्रमणको प्रयास भएको छ। साथसाथै यसलाई हामीले लैङ्गिक विभेदको रूपमा पनि हेर्न सकिन्छ।